नमस्कार सम्पूर्णलाई। प्रशिक्षण प्रशिक्षण होइन, प्रशिक्षण प्रयोग हो। प्रशिक्षणका क्रममा हुने घटनाहरू उदाहरण होइनन्, वास्तविकता हुन्। वित्तीय शिक्षा शिक्षा होइन, युवाको लागि वित्तीय शिक्षा हो। युवा युवा होइनन्, युवा प्रेरणा हुन्। आउनुहोस्, यिनै प्रेरणा, वास्तविकता र प्रयोगसँग सम्बन्धित रहेर गरिएको अन्तर्वार्ता। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम
पानी परेको थियो, कसरी आइपुग्नु भयो?
पानी बिस्तारै कम थियो ओढेर।
आज मौसमले पनि स्वागत गरेछ, संयोग पर्यो हाम्रो भेटलाई।
हजुर हजुर।
परिचय उहाँको भइसकेको छ। हामीमा आज हुनुहुन्छ युवा व्यवसायी जयराम तिमल सिन्हाज्यू। हामी काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक 2 ढुङखर्क भन्ने ठाउँमा उहाँको बसाइरहेको छ। अलिकति परिचयलाई अलिक बोर्ड गर्न खोजेँ मैले। उहाँ एजको हिसाबले 32 वर्षको हुनुहुन्छ। अध्ययनलाई उहाँले आफ्नो व्यवसाय उत्थानका लागि चाहिने आवश्यक अध्ययन पुरा गरिसक्नु भएको छ। संयुक्त परिवारमा बस्नु भएको छ। उहाँ आफै व्यवसायीको परिचय उहाँले यो उमेरमा सफल व्यवसायी भनेर आफूलाई प्रमाणित गरिसक्नु भएको छ। मैले अघि नै भनिसकेको थिएँ, युवा प्रेरणा हो। हामी अहिले जति पनि उपस्थित छौँ, हाम्रो साकोसको लागि, हाम्रो आफ्नै लागि उहाँ प्रेरणा बन्न सक्नुहुनेछ। ती उदाहरणहरू उहाँसँग प्रशस्त छन्। ती उदाहरणसँग सम्बन्धित रहेर म केही बेर उहाँसँग वार्तालाप गर्नेछु। हामी मान्छे भइसकेपछि, एउटा जिम्मेवार व्यक्ति भइसकेपछि आफू र आफ्नो परिवारको लागि, सुरक्षाको लागि, बाँच्नको लागि, जेसुकैको लागि भन्नुहोस्, हामी कमाउन चाहन्छौँ, बाँच्न चाहन्छौँ। त्यसका लागि विभिन्न तरिकाहरू हुन्छन्, तरिकाहरू छन्। हजुरको तरिका के रह्यो? मैले यो बाँच्नको लागि भनेर शब्द सम्बोधन गरिराख्दाखेरि कति उचित अनुचित भयो होला, यो हजुरले पनि मूल्याङ्कन गर्नुहोला। र बाँच्नका लागि हामीले कुनै तरिका गरेका छौँ भने हजुरको तरिका के हो, मलाई अलिकति बताइदिनुहोस्।
यस्तो बाँच्नको लागि, अब दिनचर्या आफू चलाउनको लागि, आफू गर्नको लागि अघि मैले भर्खर पनि यहाँ पछाडि बसेँ र 15-20 मिनट सुने हजुरको यहाँ रोजगार र स्वरोजगार दुईवटा पाटो सुने। रोजगार के स्वरोजगार गर्ने त दुइटै बाँच्नैको लागि हो, रोजगार नै स्वरोजगार नै। मैले आफ्नै व्यवसाय सुरु गरेँ, म चाहिँ व्यवसाय सुरु गरेँ। अब त्यो भन्दै गर्दा चाहिँ सबैले व्यवसाय गर्ने बाँच्नको लागि यो रोजगार जागिर चाहिँ होइन भन्ने होइन। मैले पहिला जागिरै खान भनेर काठमाडौँ छिरेको मान्छे पढ्दै गर्दाखेरि अब पढ्थेँ, बिहान कलेज पढ्थेँ, दिउँसो समय रहन्थ्यो, समय रहेपछि म चाहिँ कपडा पसलमा काम गर्थेँ क्या। अनि काम गर्दै गएपछि मैले के देखेँ भने त्यहाँ म जहाँ काम गर्थेँ त्यति बेला मैले एउटा सहकारी, तपाईँहरू सबैजना सहकारी हुन्छ नि, सहकारी मैले काठमाडौँ गएर देखेको। म 12 कक्षा पढेर पास गरेर गएँ पछाडिको, म पनि 32 वर्षको मान्छे, तर मैले सहकारी के हो भन्ने थाहा पाएको काठमाडौँ गएर थाहा पाएँ। अनि त्यहाँ गएपछि के देखेँ भन्दा जागिर खान पनि त ठिक छ, व्यवसाय गर्न चाहिँ सहकारीले सघाउँदो रहेछ, त्यो पनि देखेँ मैले। सहकारी चाहिँ व्यवसाय गर्न मैले चाहेँ भने त्यति बेला मेरो म चाहिँ बेथानचोक यता तपाईँहरूलाई कति बेला थाहा होला थाहा नहोला, बेथानचोक विकट अलिकति हाम्रो कामको विकटै थियो त्यति बेला, अहिले थोरै सुविधा सुविधा भएको हो। त्यहाँ थिएँ, त्यहाँबाट मलाई व्यवसाय गर्न चाहँदा मलाई पुँजी चाहिन्थ्यो, पुँजीको लागि चाहिँ मेरो ब्याङ्कसम्म पहुँच थिएन त्यति बेला। अहिले पनि तपाईँको मेरो मात्रै नभएर अहिलेको युवामा पनि त्यो पहुँच छैन। त्यति बेला कसले सघाउँछ भन्दा सहकारी देखेँ। र त्यसपछि म चाहिँ सहकारीमा जोडिएँ। सहकारीबाट चाहिँ मैले व्यवसाय सुरु गर्नको लागि केही पुँजी सङ्कलन, पुँजी चाहिँ सहकारीबाट निकालेँ र व्यवसाय अहिले मेरो ठ्याक्कै चाहिँ दिनचर्या चलाउने आफ्नो पेसा चाहिँ मेरो व्यवसाय।
ठिक छ, हजुरले व्यवसाय सुरु गर्दाको ब्याकग्राउन्डको कुरा त भनि नै सक्नुभयो होइन। काठमाडौँ जुन पढ्नको लागि गएँ भनेर भन्नुभयो, तर काठमाडौँ पढ्न गइसकेपछि हजुरको मानसिकता चेन्ज भयो होइन।
हजुर,
रोजगारभन्दा स्वरोजगार, रोजगारभन्दा पनि स्वरोजगारीतिर चाहिँ हजुरको ध्यान आकर्षण भयो। यो कसरी त्यस्तो हुन गयो?
बढी मेरो ध्यान आकर्षण
हजुरको मनस्थिति परिवर्तन कसरी भयो?
यस्तो त्यति बेला तपाईँको अब रोजगार
किनकि अहिलेका युवाहरू भनेको पढेरै होइन, अलिक टाइम पढौँ, त्यसपछि पढेपछि अब आकर्षणको केन्द्रभन्दा स्वरोजगार भन्दाखेरि रोजगारकै कुरामा दौडिरहेका हुन्छन् होइन। तर हजुरको चाहिँ ठ्याक्कै विपरीत चाहिँ स्वरोजगारतिर चाहिँ मानसिकता परिवर्तन हुनुको कारण के रह्यो होला?
यस्तो हजुरको त्यति बेलाको अवस्था चाहिँ रोजगारभन्दा स्वरोजगारमा बढी गएको कारण चाहिँ पहिलो कुरा आर्थिक कुरा, पैसा कमाउनु थियो नि त। अब यहाँ पनि कुरा आयो, बेला चाहिँ पैसा कमाउँछ, जे गरे पनि जागिर खाऊ, पैसा कमाऊ, व्यवसाय गरौँ, पैसा कमाऊ। अब अहिले ठ्याक्कै हाम्रो यति बेला चाहिँ हाम्रो सबैतिर देखेको चाहिँ के छ भन्दा रोजगार रोजगार, तपाईँ वैदेशिक रोजगार। अब त रोजगार पनि वैदेशिक रोजगार भयो। अब कतिपय ठाउँमा कस्तो खालको भयो भने अहिले चाहिँ तपाईँ रोजगार गर्न जानुहोस्, व्यवसाय गर्न जानुहोस्, तपाईँले पुँजी पाउनुहुन्न। तपाईँ वैदेशिक रोजगारमा जानुहोस्, जहाँ पुँजी पाउने वातावरण बनाउनु। यो चाहिँ तपाईँको धारणै गलत बनिसक्यो क्या। अनि युवाहरू पनि त्यही भइसक्यो अहिले। अब यहाँ अघि कुरा आयो, यहाँ मैले सुनेँ कि रिस्क छ, व्यवसाय गर्दा रिस्क छ, जागिर खान जाउँ पैसा थोरै आउँछ, दैनिक दिनचर्या चल्दैन, मलाई खर्च पुग्दैन। अब त्यसले गर्दा म बाहिर गयो भने चाहिँ त्यहाँ चाहिँ 2 घन्टा 4 घन्टा काम गर्दाखेरि चाहिँ नेपालको 10-15 हजार पैसा कमाउँछु म भन्ने भयो। अब कति बेला धेरै भ्रम छ समाजमा, त्यो भ्रम कसैले चिर्न सकेको छैन क्या। त्यहाँ घन्टामा 10,000 पैसा कमाउँछ, तर त्योभन्दा बढी खर्च छ अझ पनि थाहा छैन। अनि अब अझ परिवारले कस्तो गर्न थाल्यो भने एउटा बच्चालाई तपाईँ 10 देखि 15 लाख रुपियाँ लगानी गरेर नेपालमा व्यवसाय गर्नुहोस्, त्यसले राम्रो पैसा कमाउँछ, त्यो दिन सकिएन क्या। 10-15 लाख लगानी गरेर विदेश पठाएपछि उसले पैसा राम्रो कमाएर पठाउँछ भन्ने भयो कि। अनि फेरि गइसक्छ, फेरि पैसा यतैबाट पठाउनु चाहिँ सुरु हुन्छ। यो चाहिँ समाजमा तपाईँको चाहिँ यो चिरिन नसकेको कुरा हो, शिक्षा नपुगेको हो कि। रोजगार बनाउन स्वरोजगार बनाउन कि दुइटैको कुरा चाहिँ अहिले आयो नि यहाँ। तपाईँको रोजगार बन्न चाहनेले रोजगार बन्न सक्नुहुन्छ, स्वरोजगार बन्न चाहनेले स्वरोजगार बन्न सक्नुहुन्छ। तर यो सबै दुइटै चाहिँ गरौँ, वैदेशिक रोजगार चाहिँ रोकौँ भन्ने शिक्षा नपुगेर हो मैले देखेको। र त्यति बेला मलाई पनि तपाईँको चाहिँ रोजगार पनि मलाई जुन छ नि तपाईँको जागिरको भन्दा पनि मलाई चाहिँ व्यवसायको शिक्षा बढी भयो होला, किन म काम गर्थेँ नि त। म कलेजमा 2-3 घन्टा पढ्थेँ, दिनभरि एउटा पसलमा बस्थेँ म। अनि त्यो पसलमा म दिनभरि देख्थेँ क्या। मलाई के लाग्थ्यो त्यो पसलमा, मलाई तपाईँलाई अलिकति मैले यसमा भूमिका बाँधेँ। पसलमा दिनभरि बस्दाखेरि म सम्झिन्थेँ, मैले त्यति बेला जागिर खाएँ महिनामा मामुली 10,000 पैसा कमाउँथेँ होला, 15,000 पैसा कमाउँथेँ होला। एउटा पसलमा म चाहिँ अरूको पसलमा काम गरेर बस्थेँ, त्यहाँ एउटा सामान बेच्दै 2-5 सय पैसा कमाइन्थ्यो क्या। भनेको मैले चाहिँ एक घन्टामा 5वटा सामान बेचेँ भने त 2500 3,000 पैसा म एक घन्टामा कमाउन सक्छु नि त। भने त मेरो भविष्य यहाँ चाहिँ पैसा कमाउनको लागि मलाई यो रोजगारभन्दा स्वरोजगार यो चाहिँ ठिक छ भने मलाई अलिकति चाहिँ मेरो ठ्याक्कै दिमाग घुमेको चाहिँ त्यहाँबाट हो कि। म व्यवसायतिर लागेको कारण, जुन जागिरपट्टि लाग्नु भन्दा व्यवसायतिर लागेको कारण चाहिँ त्यो पनि हो एउटा।
ठिक छ, हजुरले रोजगारी भन्दा स्वरोजगारी रूप रोज्नुभयो।
हजुर
पक्कै पनि काम गर्दाका दौडमा चाहे रोजगारीको कुरा किन नहोस्, चाहे स्वरोजगारीको कुरा किन नहोस्, च्यालेन्जिङका कुराहरू आउँछन् है।
हजुर
यो रोजगारको अनुभव पनि हजुरसँग रह्यो, किनकि काठमाडौँ जाने बित्तिकै कलेज पढ्दा पढ्दै मैले रोजगारी गर्न सुरु गरेँ भन्नुभयो।
हजुर हजुर
त्यो रोजगारी गरिराख्दाखेरि का अप्ठ्यारा असजिला पक्षहरू र सकारात्मक पक्षहरू, अनि जुन अहिले हजुर 7-8 वर्षदेखि चाहिँ आफै स्वरोजगार बन्दै हुनुहुन्छ, स्वरोजगारीमा रहनुहुन्छ, त्यो स्वरोजगार गर्दाखेरिका अप्ठ्यारा चुनौतीहरू र फाइदाका कुराहरू, असल कुराहरू के कस्ता रहे, अलिकति सेयर गरिदिनुहोस् न।
हजुर। यस्तो हजुर, रोजगारीमा तपाईँले धेरै रोजगारी र यो स्वरोजगार दुइटैमा चुनौती छन् काम गर्दाखेरि। रोजगारीमा पनि तपाईँको भनौँ त्यहाँ पनि अब केही आउँछ, कमी कमजोरी पनि आउँछ, त्यहाँबाट केही सफलता हासिल गरिन्छ। तर कस्तो हुन्छ, रोजगारमा गएर काम गर्दा र स्वरोजगार भएर काम गर्दा मैले स्वरोजगार आफ्नो व्यवसायमा अथवा मैले गरेको काममा मैले रिस्क मोल्छु, त्यहाँबाट पाउने सफलता मलाई नै हो, त्यहाँबाट पाउने सफलता चाहिँ मलाई नै हो। अब तपाईँ फेरि त्यो भन्दैमा जागिर खाने मान्छेले गरेको चाहिँ हो त्यो गलत भन्ने होइन। तपाईँको कुनै सबै यहाँ कतिपय धेरैजना संस्था हुनुहुन्छ, त्यहाँ पनि कमी कमजोरी भएको हुन्छ, त्यहाँ तपाईँले सुधार्नुहुन्छ। अब यहाँ चाहिँ संस्थाको मान्छेहरूले संस्थालाई जोड्ने, संस्थालाई राम्रो बनाउनुहुन्छ नि, हो त्यो चाहिँ पुरै संस्थाले नै पाउँछ है। तर म अब सबैलाई हाम्रो यहाँ कति बेला जागिर खानुहुन्छ, कति बेला व्यवसाय गर्नुहुन्छ, सबैलाई भित्र मनमा चाहिँ के छ, म सफल बन्नुपर्छ, मलाई सबैलाई भित्र मनमा सफल म बन्नुपर्छ। हो मैले चाहिँ स्वरोजगार भएर काम गर्दै गर्दाखेरि रिस्क मोलेँ, आएको चुनौतीहरूको सामना गरेँ भने त्यसबाट पाउने सफलता चाहिँ मलाई हो। त्यसले चाहिँ तपाईँको भोलि मलाई दिने हो। होला चुनौती मोलिँदाखेरि कहिले सबै उसमा चाहिँ सफलता हासिल नगरिएला, त्यति बेला चाहिँ आफूले चाहेको कुरा नहुन सक्छ, फेरि गर्न पाइन्छ, आफैले गर्न पाइन्छ र प्राप्त गरेको सफलता आफैलाई हो। मैले देखेको स्वरोजगारमा चाहिँ त्यो देखेर पनि म व्यवसाय गर्नुपर्छ, यसबाट मैले केही गर्न सकेँ, केही सफलता हासिल गरेँ भने त्यो मेरो हुन्छ, मैले आफूलाई लागेको कुरा त्यो थियो।
ठिक छ। रोजगारीमा सामूहिक के भन्छ जोखिम, सामूहिक लाभ, स्वरोजगारमा चाहिँ व्यक्तिगत जोखिम व्यक्तिगत लाभ भन्ने कुरा चाहिँ जोड्नुभयो सरले।
हजुर हजुर, जोखिम छ हजुर, जुन व्यक्तिगत
च्यालेन्जिङको कुरा के फेस गर्नुभयो?
छैन त्यस्तो धेरै मैले काम गर्दा त्यस्तो धेरै खासै गरिनँ काम गर्ने टाइममा, किनभने मलाई काम गर्ने टाइम म जहाँ काम गर्थेँ त्यहाँ मैले छोटो समयमै अब म अलिकति व्यवसाय गर्न जान्ने भएँ, त्यहाँ कुराहरू सिक्नुपर्ने कुराहरू सिकेँ।
त्यसपछि त्यहाँ ओभरअल काम आफैले हेरेर काम गर्न थालेँ। मैले आफैले व्यवसाय गर्दै आएपछि त त्यस्तो खास म नयाँ ठाउँ भयो भने मलाई बेथानचोकको मान्छे म बनेपा आएर काम गर्दा अब अलिकति हामीले व्यवसाय गर्दा बिचमा थोरै अलिकति भयो भने यो त कोभिडको टाइम भोग्यो, त्यो पछाडि यो चाहिँ अलिकति देशको यो राजनीतिक अस्थिरता, आर्थिक मन्दी यी कुराहरू हुन्। अब यसै यस्तो हुँदो रहेछ। तपाईँको कस्तो भने हामी व्यवसाय रेगुलर गर्दै जाने मान्छेलाई चाहिँ बिचमा आउने थोरै ती चाहिँ यी केही पनि होइन भन्ने लाग्छ कि आत्तिनु भएन, काम गर्दा आत्तिनु भएन।
विगत 7-8 वर्षदेखि फेसन पोइन्ट फेन्सी खोल्दै हुनुहुन्छ।
हजुर
हुन त रोजगारबाट केही मैले इन्कम गरेको थिएँ, बचत गरेको थिएँ भन्ने कुरा नि पक्कै पनि हजुरले जोड्नु होला।
हजुर,
यद्यपि व्यवसाय गर्नको लागि त केही न केही आर्थिक स्रोत पुँजीको आवश्यकता पर्छ नै, त्यसलाई कसरी जुटाउनु भयो?
त्यो मैले अघि पनि एकचोटि भने नि, मलाई व्यवसाय गर्न चाहँदाखेरि मलाई म काम गर्थेँ पसलमा, मेरो दिमागमा चाहिँ पसलमा काम गर्छ मलाई हामी हेर्छौँ नि कोही कलाकार राम्रो देखेपछि मलाई यस्तै बन्न पाए हुन्थ्यो। अब कतिपय बेला पढ्दाखेरि लाग्छ टिचरले राम्रो पढाउँदा म यो सर जस्तै बन्न पाएँ, यसरी पढाउन पाए हुन्थ्यो। अब हामी यहाँ धेरैजना तपाईँहरू चाहिँ संस्थामा कर्मचारी हुनुहुन्छ, तपाईँहरूलाई के लाग्यो भने अलिकति तल तल हाम्रो सिओ साहब जस्तै म बन्न पाए हुन्थ्यो, हाम्रो डिसिओ साहब जस्तै म बन्न पाए हुन्थ्यो। अब तपाईँहरू कतिपयले बजार प्रतिनिधि भएर पहिला काम गराउनु भएको थियो होला, म पनि यति बन्न पाए हुन्थ्यो। त्यो जाग्छ मलाई त्यहाँ पसलमा दिनभरि मलाई पनि त्यस्तै गरी अर्का काम गर्दा यो साउजी जस्तै मैले यस्तै साउजी बन्न पाए हुन्थ्यो, मेरो पनि यस्तै एउटा व्यवसाय भयो हुन्थ्यो, यति पसले साउजी बन्न पाए हुन्थ्यो। पहिला लोभ त्यो जाग्यो, अनि बिस्तारै काम सिकेँ। मेरो मैले 5-7 वर्ष काम सिकेको अनुभवले मलाई व्यवसाय नै बन्नलाई मेरो दिमागमै म पसलै गर्नुपर्छ भन्ने आयो कि। अनि त्यसपछि म काभ्रेको मान्छे, म उता लहरतिर बसेर काम गर्थेँ, यतिपछि मलाई सहज हुन्छ भन्ने लाग्यो, बनेपा आएँ। अनि म पसल खोजीमा आउँदा मैले पनि एउटा अरूले गरिरहेको पसल लिएको हुँ। त्यति बेला ठुलो चुनौती पहिला पैसाकै थियो मलाई, मसँग पुँजी थिएन। त्यति बेला पनि लगानी अलिकति पैसा लगानी गर्नै पर्थ्यो, मसँग थिएन। लगानी कसरी जुटाउने भन्दाखेरि अहिले मैले हजुरलाई भनिहालेँ, सबैको पहुँच हाम्रो चाहिँ यहाँ छ नि नेपालमा, यहाँ अहिले भएको जम्मैको पनि हेर्दा व्यवसाय गर्नु रहर लाग्छ, पहुँच ब्याङ्कसँग छैन, कसैलाई पनि ब्याङ्कसँग छैन। त्यसको लागि के त भन्दा मैले त्यहाँ देखेको थिएँ कि सहकारी भन्ने, मैले त्यहाँबाट बुझेको थिएँ कि म त्यहाँ बस्दैखेरि सहकारी त्यहाँ थाहा पाएको थिएँ मैले। म पनि सहकारीमा गएँ भने सहकारी मलाई सहयोग गर्छ, सहकारी मलाई सहयोग गर्यो भन्दा म पनि व्यवसाय गर्न सक्छु भन्ने लाग्यो। त्यसपछि म बनेपा आएँ, बनेपा आएर पसल गर्ने तयारीको लागि पहिला पसल हेरेँ, पसल चित्त बुझ्यो। अब त्यसपछि पैसाको कुरा आउँछ, पैसाको लागि चाहिँ म बनेपा हाम्रो यो अलिक पहुँचमा रहेको ज्योति बिरुवा सामूहिक सहकारी त्यहाँ पुगेँ कि। त्यहाँ मेरो थोरै चिनजान थियो, म सदस्य पनि थिएँ। अनि त्यहाँबाट यहाँ सहयोग हुनुहुन्छ होला, त्यहाँ पुगेँ। अनि त्यहाँ पछि मैले पहिले भनेँ म यसरी व्यवसाय गर्न चाहन्छु, व्यवसाय गर्न चाहँदा मलाई पैसा चाहिन्छ भनेपछि मलाई सहकारी व्यवसाय गर्नलाई चाहिँ त्यहाँ मैले एकदम राम्रो शिक्षा त्यहाँबाट भेटेँ क्या। किन युवालाई व्यवसाय गर्नु चाहिँ त्यहाँ धेरै सहज तरिकाले सहयोग उहाँहरूले मलाई सहयोग गर्नुभयो हुन्छ। मलाई त्यहाँबाट उहाँहरूले सहयोग गर्नुभयो, त्यति मैले व्यवसाय गरेँ, मेरो व्यवसाय सफल हुँदै आएर अहिले मैले एकदम भने नि यति तपाईँ सबैजना यहाँ धेरै संस्थाको मान्छेहरू हुन्छ, यति सबैको बिचमा एउटा संस्थाको नाम निर्धक्कले लिन सकेँ कि। त्यति बेला म त्योभन्दा बाहेक अरू संस्थामा पनि थिएँ है। तपाईँलाई म एउटा कुरो जोड्छु बिचमा, म त्यति बेला ज्योति मिरुरी सामूहिक सहकारीमा जोडिँदै गर्दाखेरि म अरू दुई चारवटा संस्थामा पनि थिएँ। म त्यहाँ कारोबार गर्दै गएँ र पछिल्लो समय चाहिँ हुन त यो अब सहकारी ऐनमा आउला, यो नीति आउने कुराहरू छन्, एक सदस्य एक सहकारीको नीतिको कुराहरू आएको छन्। मैले त्यसलाई आफैले चाहिँ मैले आफै अनुसरण गरेर यति बेला अहिले चाहिँ म फेरि एउटा मात्रै संस्थाको सदस्य हो। म अहिले ज्योति मिरुरी सामूहिक सहकारीको मात्रै सदस्य हो कि। अब किन भन्दाखेरि युवालाई उसले व्यवसाय बनायो, मलाई नभनौँ न, युवालाई व्यवसाय त बनायो नि, मलाई सहयोग त गर्यो नि। अरू संस्थाले पनि त्यो गर्छ, मेरो त चाहना त्यो छैन। मैले देखेको चाहिँ संस्थाले यसै गरी अरू पनि संस्थाले जति पनि धेरै छन् सहकारीहरू, अब अहिले त्यो कस्तो भएको छ भने यो सहकारीमा एकदम यो गिजोल गाजोल देखिया छ। सहकारीको दुईवटा पाटो देखाइदियो क्या, समुदायमा आएर एक थरी सहकारी छुट्टै हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ, अर्को एक थरी तपाईँको झोला बोकेर बोक्ने सहकारी छुट्टै भइरहेको छ कि। त्यसले गर्दा जति पनि सहकारीमा यतिको विकराल छैन जति समाचारमा हामी बाहिर सुन्छौँ नि, यो द्वन्द्व देखेको यतिको छैन। फेरि म आफैलाई लागेको पनि छैन क्या यतिको। यो चाहिँ के भयो भन्दाखेरि अब यो सहकारीले चाहिँ जस्तो हामी जान्छौँ नि सम्झना चिर्न, अघि मैले भनेको कुरा चिर्नु पऱ्यो कि। युवालाई हामी व्यवसाय बनाउँछौँ, रोजगारी दिन्छौँ, स्वरोजगार दिन्छौँ, रोजगार त दिएको छौँ, स्वरोजगारी दिन्छौँ, चिर्नु पऱ्यो कि। मैले देखेको
ठिक छ, ठिक छ सर। जसले परिवर्तनलाई आत्मसात गर्न सक्छ उनी अगाडि बढ्न सक्छ। हजुर रोजगारी भइराख्दा स्वरोजगार बन्नुभयो, अब भोलिको दिनमा उद्यमी पनि बन्ने सोच राख्नु भएको छ कि?
हजुर। म अहिले त्यति त्यस्तो उ चाहिँ छैन। मलाई चाहिँ बरु के रहर छ भने मेरो जस्तै व्यवसाय गर्न कोही चाहने साथीहरू हुनुहुन्छ भने म सघाउँछु होइन। म उहाँहरूलाई पनि मेरो जस्तै मैले जस्तै सहकारीबाटै गरेँ नि, सहकारी म लगेर चिनाउँछु। यो चाहिँ मलाई बरु व्यवसाय चाहिँ धेरै उत्पादन गर्न मन छ, उद्यमी भन्दा पनि म जस्तै व्यवसायीहरू आफ्नो काम गर्न सक्ने क्षमताका युवाहरूलाई कि युवावर्गलाई त्यो गर्ने रहर छ मेरो। र त्यो मैले फेरि सुरुवात पनि गरेको छु। जस्तो मैले कसरी सुरुवात गरेको थिएँ, मेरो आफ्नै दाइ, मेरो दुईजना दाजुभाइ हामी, मेरो दाइ मलेसिया हुनुहुन्थ्यो, मैले व्यवसाय गरेपछि मेरो दाइलाई मैले त्यहाँबाट बोलाएर फेरि मेरो दाइलाई पनि मैले त्यही म जुन संस्थामा आएको थिएँ त्यही संस्थामा लगेर त्यहाँबाट पैसा निकालेर उसलाई पनि व्यवसाय बनाएको छु कि मैले। उसको पनौतीमा होटल व्यवसाय छ, मेरो बनेपा कपडा व्यवसाय छ।
ठिक छ। सहकारीले पनि युवालाई आकर्षित गर्न चाहन्छ, युवालाई उद्यमी बनाउन चाहन्छ र बाध्यताले विदेशिनु परेको छ, रहरले होइन।
रहरले नेपालमै केही गर्न चाहने युवाहरू हुनुहुन्छ, जसको लागि सहकारीले के गर्नु पर्ला? जुन हजुरले सहकारीमा एउटा मात्र नाम लिनुभयो होइन, उसले मलाई चाहिँ प्रेरणा दियो, थप व्यवसायमा लाग्नको लागि प्रेरणा दियो भनेर।
हजुर,
अधिकांश सहकारी संस्थाहरू युवालाई सोही प्रेरणामा आकर्षित गर्न चाहन्छन् र युवाहरू पनि नेपालमै स्वरोजगार भएर परिवारसँग बस्न चाहन्छन्। त्यसको लागि सहकारीले के गर्न पर्ला, युवाहरूले कस्तो खालको चाहिँ भूमिका निर्वाह गर्नु पर्ला? केही उदाहरणहरू अथवा केही कुराहरू बताइदिनुहोस् न।
सहकारीले यस्तो अहिले मैले देखेको छु, विभिन्न सहकारीले विभिन्न कार्यक्रमहरू गर्नुभएको छ, म हेर्छु है, सिपमूलक तालिमहरू दिने विभिन्न गर्नुभएको छ। अब यसलाई चाहिँ मैले देखेको सिपमूलक तालिम दिएपछि हामीले कतिजनालाई तालिम दिन्छौँ त? तपाईँ एउटा तालिम आयोजना गर्नुहुन्छ, एउटा कुनै भनौँ न व्यावसायिक तालिम आयोजना गर्नुहुन्छ, 3 दिने 5 दिने तालिम दिनुहुन्छ, त्यहाँ तपाईँको सदस्य 20 जना 50 जना 100 जनाले लिस्टमा नाम ल्याउँछ, अनि त्यो तालिम लियो गयो क्या, त्यसले पछि भोलि के गर्यो त्यो हेर्नु पऱ्यो। पहिलो कुरा 50 जनालाई तालिम दिनुहुन्छ, त्यसमध्ये उत्कृष्ट कसले सिक्यो त काम? 10 जनाले सिक्यो होला, 5 जनाले सिक्यो होला। त्यो 5 जनालाई अब तैँले व्यवसाय गर्नुपर्छ, व्यवसाय बन्नुपर्छ। उसलाई के तालिम दिएको छ, तैँले जे तालिम लिएको छस् तैँले त्यो चाहिँ व्यापारमा लागू गर्नुपर्छ। त्यसको लागि संस्था छ भन्ने पहिला उदाहरण दिएर जानुपर्छ मैले दिएको सहकारीले एउटा। दोस्रो कुरो अहिले मैले भनिहालेँ, पैसा चाहिँ तपाईँको अहिले कस्तो छ भने व्यवसाय गर्न जाँदा पैसा नपाउने, वैदेशिक रोजगारको लागि पैसा पाउने वातावरण छ। यो चाहिँ सहकारी क्षेत्रमा पनि छ, चाहे धितोमा होस् चाहे विभिन्न किसिमले जसरी होस्, यो रोकिनुपर्छ मेरो लागि चाहिँ। व्यवसाय गर्नको लागि स्वदेशमा व्यवसाय गर्छ, स्वदेशमा रोजगारीको लागि स्वदेशमा उसले काम गर्न चाहन्छ, सहकारीले लगानी गर्नुपर्छ, अरू क्षेत्रले लगानी गर्नुपर्छ, वैदेशिक रोजगारलाई लगानी रोकिनुपर्छ क्या। अवस्था हेरेर है, त्यसमा चाहिँ फेरि सबै अवस्था नगर्ने भन्ने होइन, कुनै अवस्था गर्ने पनि होला। अब अहिले तपाईँको चाहिँ भनौँ न एउटा जापानको भिसा आयो भने जानु, सर्लाको जसले पनि पैसा दिने, एउटा पसल खोल्छु अथवा व्यवसाय गर्छु भनेर जानुहोस्, त्यो चाहिँ कहाँ पसल जान्छ, सबै सटरै बन्द भएको छ, उहाँ चाहिँ व्यवसाय नै उठ्न हिँडेका छन्, हाम्रो घर अगाडि कति पसल बन्द भयो, फलाना ठाउँको बजारको सटर जम्मै बन्द छ, त्यो भ्रम चिर्सित भयो नि त अहिले त, त्यो चिरिनुपर्छ।
ठिक हो सर। हजुरले व्यवसाय दर्ता गरिरहँदा, व्यवसाय गरिरहँदाखेरि सहकारी मार्फत जुन वित्तीय संयन्त्रको रूपमा सहकारीलाई रोज्नुभयो, हजुरले ब्याङ्कलाई छोड्नुभयो, अरू वित्तीय संस्थालाई चाहिँ छोड्नुभयो हजुरले होइन, सहकारीलाई नै रोज्नुभयो। केही कारणहरू छन् सहकारी नै रोज्नुको?
सहकारी संस्था मैले आफ्नो आर्थिक कारोबार रोक्नुको कारण एउटा तपाईँको कस्तो हुन्छ भने हामी कारोबार गर्नको लागि हामी व्यवसायको दैनिक पैसा चल्छ, हामीलाई सहज हुन्छ सहकारी एउटा। ब्याङ्कमा त्यतिको सहज हुन्छ, किनभने सहकारीमा चाहिँ तपाईँको भनौँ लगेर पैसा राख्नको लागि लिनको लागि दुनियाँ कुरा सहज हुन्छ, ब्याङ्कमा त्यतिको हुँदैन एउटा कुरा। अनि अर्को कुरा कस्तो हुन्छ भने अब ऋणै लिएर काम गर्न पनि ब्याङ्कसँग सबैको पुग्ने पहुँच हुँदैन, ब्याङ्कमा धेरै झन्झटिलो हुन त अब त्यो कानुनी प्रक्रियाहरू होला, कानुनमा लेखेको कुराहरू होला, त्यो प्रक्रिया पुरा गर्न सबैलाई अलिक असजिलो लाग्छ। अनि त्योभन्दा पछाडि अब कस्तो हुन्छ भने दैनिक पैसा चलाउँदा अब हामी पैसा राख्छौँ, निकाल्छौँ, हामीलाई पैसा आफ्नो पैसा दिनु चलाउनुको लागि पनि सहज भयो, बजारमा पैसा कलेक्सन गर्न सहकारी आउने भयो, हामीलाई चाहिँदा दिने लिन पनि तपाईँको सहज भयो। अब ब्याङ्कलाई आफू धाइरहनु पऱ्यो, सहकारीले कलेक्सन गर्ने मान्छेहरू राखिएको हुन्छ। अब हामी जस्तो व्यवसाय पसल छोडेर तुरन्त पैसा राख्न जाने फेरि लिन जाने त्यो हामीलाई चाहिँ त्यति सजिलो हुँदैन, त्यसको लागि सहकारी एउटा। अनि अर्को कुरा कस्तो भने मैले जुन कारोबार गरिरहेको सहकारी, मैले उदाहरण अब नाम भनिहालेँ ज्योति मिम्रे सामूहिक सहकारीमा कस्तो हो भने त्यहाँ आबद्ध भएका जति कर्मचारी साथीहरू हुनुहुन्छ नि, हामी व्यवसायीले एकदम खुलेर साथीको रूपमा व्यवहार गरेर आनन्दले कारोबार गर्न सक्छौँ। म आफ्नो उदाहरण हो त्यहाँ देखिएको, अनि म अरू संस्थालाई पनि त्यही भन्छु कि हामी चाहिँ यहाँका सरहरू हौँ, यी चाहिँ सेयर सदस्य त्यो खालको वातावरण नदेखियोस् सहकारीमा, म त्यो चाहन्छु एकदम तपाईँको चाहिँ सेयर सदस्य मित्रवत व्यवहार देखियोस् कि त्यसले गर्दा सदस्यलाई अझ खुलेर संस्थासँग आउने बाटो बन्छ नि त। पैसा कारोबार गर्न जेसुकै गर्नको लागि होस्, संस्थामा सेयर सदस्यलाई संस्थासँग आइपुग्नको लागि एकदम खुलेर आउने वातावरण बनोस्, म त्यो चाहन्छु सहकारीमा चाहिँ।
व्यवसाय गर्दाखेरि, उद्यम गरिराख्दाखेरि विभिन्न च्यालेन्जिङका कुराहरू फेस गर्नुपर्ने हुन्छ।
हजुर,
हजुरले व्यवसाय सुरु गरिराख्दाखेरि गभर्मेन्टको तर्फबाट केही लाभ प्राप्त गर्नुभयो, केही सहुलियत भयो अथवा केही व्यवसाय सुरु गर्नको लागि केही च्यालेन्जहरू छन्?
व्यवसाय सुरु गरेर अहिले सरकारी त त्यस्तो च्यालेन्ज छैन हामीलाई। एउटा यो हाम्रो तपाईँ सबैतिर देखेको कुरा सबभन्दा ठुलो समस्या करको हामीलाई सबैले हामीलाई के छ भने जुनसुकै क्षेत्रमा चाहिँ कर तिर्छौँ, कर अनुसारको सुविधा पाएनौँ। हामी व्यवसायलाई पनि त्यही हो, कर अनुसारको सुविधा छैन। तर अहिले व्यवसाय गर्न चाहनेहरूले जति पनि हामी देख्छौँ झन्झटिलो चाहिँ छैन। व्यवसाय दर्ता गरेर कोही पनि युवाहरू व्यवसाय बन्न चाहनुहुन्छ भने व्यवसाय बन्न चाहने युवालाई गएर आफ्नो व्यवसाय दर्ता गरेर व्यवसाय सञ्चालन गर्नलाई त्यतिको झन्झटिलो छैन। अब पछिलाई करका प्रक्रियाहरू यिनीहरू चाहिँ तपाईँको अलिकति अब भनौँ न महँगी छ क्या, जति हामीले चाहिँ पैसा तिर्छौँ त्यो अनुसार सुविधा लिन सक्दैनौँ भन्ने हो। तर त्यस्तो धेरै सरकारबाट पक्षबाट व्यवसाय बन्न चाहँदाखेरि जति बाहिर आउँछ त्यति कुरा झन्झटिलो छैन।
र युवालाई व्यवसाय म त अझ पनि व्यवसाय बन्नै प्रेरित गर्छु।
अहिले सुन्नमा आएको देखिरहेको परिस्थिति पनि हामीले कतिपय भोगिरहेको अवस्था छ। उत्पादन गर्न खोज्छन्, उत्पादनले मार्केट पाउँदैन।
हजुर
व्यवसाय गर्न खोज्छन्, व्यवसाय चाहे जति व्यवसाय बिक्री भइरहेको अवस्था छैन।
छैन।
त्यस्तो अवस्थामा त हजुरले जुन गरिराख्नु भएको छ कपडा व्यवसाय, कपडा अथवा जुत्ता व्यवसाय जुन गरिराख्नु भएको छ, मार्केटको अवस्था के छ?
हजुर मार्केटको अवस्था यस्तो तपाईँको अब अहिले अलिकति आर्थिक मन्दीले गर्दा भनौँ न पहिला जतिको सन्तोषजनक त्यत्तिको राम्रो छ भन्न सकिँदैन। तर उत्पादनका कुराहरू अहिले भन्नु जस्तो चाहिँ भनौँ न आफूले केही कृषि उत्पादन होला, अरू केही आइटमहरू केही नयाँ आइटमहरू उत्पादन गर्ने होला, बजार नपाउने समस्या भन्ने कुरा छ। यसमा चाहिँ तपाईँको कस्तो बिचौलियाको हाबी छ मैले देखेको कुरा। त्यसमा यसको लागि कस्तो हुन्छ भने मैले अझ पनि म भन्छु यो जति पनि युवाहरूले यो चाहिँ छ नि उत्पादन भएका कुराहरूलाई बजारसम्म लान त्यत्तिको गाह्रो छ, बिचौलिया हाबी छ। यो चिज यो पनि अन्त्य हुनुपर्छ। जस्तो उत्पादन गर्नेले जति मूल्य पाउँछ त्यो बजारमा उपभोक्ताले त्यसको डबल मूल्य तिर्छ, तर त्यो उत्पादकले पाउने मूल्यको चाहिँ लगभग 30 देखि 40% बिचमा बिचौलियाले पैसा पाउँछ क्या। अहिले पनि यो पनि एउटा तपाईँको चाहिँ काम गर्ने मान्छेलाई चाहिँ निरुत्साहित गर्ने कुरा हो कि म चाहिँ यहाँ उत्पादन गर्छु, मैले चाहिँ सामानको मूल्य यति मात्रै पाउँछु, अब बिचमा लगेर बेच्नु त्यसको दुई डबल पैसा खाइरहेछ, अनि बजारमा फेरि सामान खपत नै भइरहेछ, नभएको छैन, तर यहाँ मैले मूल्य नपाएँ म किन गर्छु भन्ने पनि त्यसको लागि मैले देखेको सहकारी उदाहरण बन्न सक्छ। त्यसको लागि सहकारी उदाहरण बन्न सक्छ। जस्तो धेरै सहकारी लघु उद्योग सङ्घहरू बनाउनुहुन्छ तपाईँले, त्यहाँ तपाईँको सदस्यहरू हुनुहुन्छ, सदस्यहरूले कृषि उत्पादन गर्नुहुन्छ, भरे तरकारी तपाईँको सदस्य संस्थाको चाहिँ लघु उद्योग समूह छ, त्यहाँ 20 जना सदस्य हुनुहुन्छ, त्यहाँ उत्पादन कृषि उत्पादन गर्नुहुन्छ, उसको त भरे तरकारी बेच्छ, अर्को बिचौलियाले गाडी लिएर भरे 4 बजे जानुपर्छ क्या। त्यो समूहभित्रैबाट राम्रो युवा छानेर उसले व्यवसाय गर्न चाहन्छ। बिचौलियाले के गर्छ तपाईँको सामान लान्छ, लगेर बेच्छ, आफ्नो मुनाफा गोजीमा हालेपछि कृषकलाई पैसा दिन्छ। तर सहकारी त्यसलाई के गर्न सक्छ भने त्यो समूहमा लगानी गर्न सकिन्छ भने त्यो उसको उत्पादनमा लगानी गर्न सकिन्छ, युवालाई प्रोत्साहित गरेर त्यो उसको उत्पादनमा लगानी गर्न सकिन्छ। भनेको संस्थाले उसलाई के पैसा दिन्छ, उसले पैसा किसानसँग नगदमा पैसा किन्न सक्छ। अब एउटा सहकारीले एउटा एरियामा लगेर एउटा युवालाई नगद पैसा दियो भने कृषकलाई चाहिँ बिचौलियाले गएर तपाईँको बेचेर पैसा लगेर तिर्नुभन्दा अगाडि नगद पैसामा कसैले चाहिँ पैसा दिन्छ सामान लिन्छ भन्दा कृषकले दिन्छ। अब त्यो एउटा कृषि क्षेत्रमा मात्रै हो, त्यस्तो अरूमा पनि गर्न सकिन्छ। अहिले पनि भनिहालेँ जस्तो यो हाम्रो ज्योति मिहिर सामी सहकारी नामले त्यो संस्थाले अस्ति रजत वर्ष मनाउँदाखेरि त्यहाँ जुत्ता बनाउने तालिम दिएको देखियो, अरू विभिन्न किसिमको तालिम दियो। जुत्ता बनाउने तालिम त्यहाँ दियो, मैले यो संस्थाको उदाहरण दिएँ, जुत्ता बनाउने तालिम दियो, जुत्ता उत्पादन गर्ने कारखाना कतिजनाले खोल्यो त? अब त्यो संस्थाले खोजी गरेको छैन कि। म भन्छु त्यसबाट 50 जना तालिम दिनुहुन्छ, 5 जना उत्कृष्ट मान्छे छानेर उनीहरूलाई संस्थाले लगानी गरौँ, उत्पादन गरेर कारखाना खोल्न। उत्पादन भएपछि त बजारको व्यवस्था त हुन्छ नि त। अब हाम्रोमा कस्तो छ भने तपाईँको दिनभरि केही पनि नगरेर कि बिहान एक कप चिया खाऊ, बजार जाऊ घुम, बरालीले बस आनन्दले गर, अनि भरे 11-12 बजे घरमा जाऊ, कसले खाना बनाउँछ खाना खाऊ, फेरि त्योभन्दा पछाडि अर्को ठाउँमा गएर घुम, 4 बजे 5 बजे चाहिँ के हुन्छ भन्दाखेरि अर्को साथीहरूको जमघट भेला हुन्छ कि। यहाँ त केही गरे पनि भएन, यहाँ त जति गरे पनि भएन, बरु जानु पऱ्यो कि। बिहान उठेर दिनभरि हल्लिन्छ, काम चाहिँ केही पनि गरेको छैन। उसको 4 बजेको निष्कर्ष के आउँछ भने यहाँ केही गरे पनि भएन, यहाँ त यहाँ हुँदै हुँदैन, अब जानुपर्छ भयो कि। यस्तो चाहिँ यो चिरिनुपर्छ कि यहाँ गरे हुन्छ भन्ने वातावरण बनाउनुपर्छ, र गरे हुन्छ पनि र छ पनि। त्यो चाहिँ हामीले शिक्षा भनौँ न, अब यहाँ मैले सहकारी उसमा आएँ, सहकारीबाट भने अरू पनि हामी भनौँ हामी फरक हुन्छ हुन्छ सहकारी तपाईँको काम गर्नुहुन्छ बिहान 10 to 5 गर्नुहुन्छ, फरक बेला तपाईँको के हुन्छ भने हामीले के गर्छौँ भने मैले काम गरेर भएन, हाम्रै परिवारको दाजुभाइ कोही छ भने तँ चाहिँ जा, तँ विशाल म छु, पैसा निकालिदिइहाल्छु, तँ जा भन्ने खालको भइसक्यो क्या। त्यो होइन, तँ यहाँ केही गर भन्ने चाहिँ बनाउनु पऱ्यो, त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, म आफूलाई लागेको छ।
ठिक छ। अहिले हजुर जतिकै युवाहरू विदेशमा हुनुहुन्छ, रोजगारीमा हुनुहुन्छ, केही कमाइ गरेर म स्वदेश फर्किन चाहन्छु, स्वदेशमै केही गर्न चाहन्छु भन्ने मनस्थितिका पनि हुनुहुन्छ।
हजुर हजुर
जसको त्यो मनस्थिति छैन, मनस्थिति बनाउनको लागि यहाँको सुझाव के रहन्छ र जसको मनस्थिति छ उहाँको लागि पेसा व्यवसाय के हुन सक्छ, एक दुईवटा उदाहरण दिइदिनुहोस् न।
यस्तो मनस्थिति बनाउनेहरूलाई म त भन्छु, अहिले पनि यहीँ पनि हुनेहरूलाई पनि म बाहिर जानु जति मनस्थिति बनाउनु भएको छ यो एकदम गलत धारणा। अझ यति बेला के भएको छ भने +2 मामुली 12 कक्षा पढेको विद्यार्थी नेपाल बस्दैन, त्योभन्दा माथिको एकदम लहर देखिएको छ सबभन्दा बढी। त्यसले गर्दा भोलि विज्ञ मान्छेको अभाव हुन्छ, स्वाभाविक छ, विज्ञ मान्छेको अभाव हुन्छ र त्यो मान्छे बाहिर गएर पनि विज्ञ बन्दैन क्या। भन्न चाहिँ मेरो बच्चा पढ्न अस्ट्रेलिया गयो, मेरो बच्चा पढ्न जापान गयो, मेरो बच्चा पढ्न अमेरिका गयो, तर त्यो विज्ञ बन्दैन, एउटा कुरा। अनि दोस्रो कुरा हेर्नुहोस्, अहिले ठ्याक्कै देखेको चाहिँ के छ भने अब बिस्तारै विकसित देशहरूले सबै यसरी अब हाम्रो यो नेपाली मान्छे कुनै पनि मुलुकको मान्छेलाई त्यसरी राख्दैन र उसले भोलि फिर्ता पठाउँदा के गर्छ, त्यहाँ कमाएको सम्पत्ति पनि तपाईँको जति पनि सम्पत्ति छ नि त्यो पनि लिएर पठाउँछ।
भोलि त ऊ त यहाँ जिरो भएर आउँछ। उसले यहाँ आएर गर्नु त उसले पढ्ने समयमा पढेन, उसले त्यहाँ गरेको काम यहाँ लागु हुँदैन, किनकि यहाँ उसले गरेका काम अनुसारको यहाँ त्यो के पनि तयारी छैन। यहाँबाट गएर उहाँ विभिन्न कलकारखाना काम गर्छ त्यो छैन, त्यो यहाँ आएर गर्न सक्दैन। कृषिकै कुरा जस्तो आजकल कोरिया जाने लहर छ, कोरियामा कृषि ओहो भनिन्छ देखिन्छ, त्यो यहाँ प्रविधि छैन काम गर्न, ऊ यहाँ आउँदा जिरो हुन्छ। अझ उसले फेरि यहाँ केही पनि गर्न सक्दैन। अब होला उसँग केही सिन्चित पुँजी हुन्छ, तर त्यो पुँजी त उसँग सिन्चित जम्मा गरेर राखेको पुँजी त यहाँ आएर उसले फेरि नकमाउँदा त कति समय पनि चल्दैन एउटा। अनि त्यो भएर मैले यहाँ व्यवसाय गर्न चाहने, व्यवसाय गर्न आउनेको लागि एकदमै तपाईँको अब अहिले कस्तो देखिन्छ भन्दाखेरि म एउटा पसल व्यवसाय मैले एकदम थोरै पुँजीबाट सुरु गरेको, म पनि 2-5 लाख पैसा मात्रै सुरु गरेको, अब अहिले ठुलो बिस्तारै काम गर्दै भयो होइन। अब अहिले धारणा गलत छ कि व्यवसाय गर्न यत्रो पैसा चाहिन्छ, त्यत्रो पैसा चाहिँदैन व्यवसाय गर्नलाई। किनभने हामीले जसको आँखा अगाडि जसको देखेको छौँ त्यत्रो व्यवसाय गर्नु परेन नि त। कसैले आज मेरो देख्नुहुन्छ, मैले अरू कसैको देखिरहेको छु नि, मैले ठ्याक्कै त्यत्रै गर्न परेन क्या। सानो व्यवसायबाट सुरु गर्दा पनि एकदम राम्रो छ गर्न चाहनेलाई, र त्यो भविष्य अझ पनि छ, नभएको होइन। तर यहाँ चाहिँ धारणा गलत बनेको कारणले गर्दा मात्रै हो। म त अझै पनि भन्छु, यो 11-12 पढेको जति पनि भर्खर तयार हुन लागेको युवा शक्ति चाहिँ त्यसले अझै 5 वर्ष काम गर्नु पर्दैन, मैले देखेको पढ्नुपर्छ कि त्योले पढ्नुपर्छ। मैले चाहिँ पढिनँ म भन्छु, त्यसले पढ्नुपर्छ भन्छु म। त्यो ठाउँ पाउँछ, नपाउने होइन, ठाउँ पाउँछ। अब उसले चाहिँ दक्षता हासिल गर्नु पऱ्यो। अनि व्यवसाय गर्नको लागि पनि तपाईँको चाहिँ विभिन्न छ। जस्तो मैले कपडा व्यवसाय गरेँ, अब कपडा व्यवसाय गर्न सकिन्छ। अहिले मैले भनिहालेँ, जस्तो अलिक गाउँघरमा हुने युवाहरूलाई चाहिँ त्यहीँको त्यो कृषि उपजलाई राम्रोसँग व्यवस्थित गराइदिए पुग्छ क्या। उसले व्यवस्थित गरायो भने गाउँमा जो आजकल तपाईँको गाडी लिएर बिचौलिया बनेको ऊ पनि कृषिमा लाग्छ क्या। अर्को एउटा कृषक थपिन्छ। त्यसले गर्दा एउटा युवाले त्यहाँ काम गर्यो भने जो बिचौलियाबाट गाडी मात्रै लिएर गएर अर्को तरकारी अथवा केही सङ्कलन गरेर बेच्छ नि, ऊ कृषक बन्छ। अब पशुपालनमा पनि राम्रो छ, दुध उत्पादन पनि राम्रो छ। होला चारजनाको समूह मिलेर राम्रो समूह बनाएर जाँदा एउटा कुनै चाहिँ संस्थामा जाउँ, पैसा निकालौँ, कृषि गरौँ, बजार राम्रो छ, नभएको होइन। अब हो अहिलेको त्यो ठ्याक्कै यति बेला अवस्थामा अलिकति तपाईँको चाहिँ देशको राजनीतिक अवस्था, आर्थिक अवस्था त्यो फेरि नेपालमा मात्रै होइन, समग्र सबैतिर छ। हामीलाई लाग्छ यहाँ महँगी बढ, यहाँ चाहिँ अब हामीलाई के भने महँगी बढिरहेछ, हाम्रो इन्कम धेरै बढेको छैन, महिनामा म 50,000 कमाउँछु, घर खर्चै 40,000 छ, महिना 10,000 भन्दा बढ्दैन जस्तो छ नि। त्यो यहाँ मात्रै होइन, त्यो समग्र बाहिर पनि छ कि। अब कतिपय हामी हेर्छौँ, तपाईँहरूले पनि देख्नु सुन्नुभयो, वल्लो पल्लोहरूको सुन्नुहोस्, कुनै बच्चा अस्ट्रेलिया बस्छ, उसको बाबामा 5 वर्ष पछाडि भन्ने कुरा नि मेरो छोराले अस्ट्रेलियामा घर किन्यो, यो राम्रो उदाहरण सुन्नुहोस् है, मेरो छोराले अस्ट्रेलियामा घर किन्यो, घर चाहिँ कहिले किन्यो भन्दा भर्खर किन्यो, अनि कहिले पैसा तिर्छ उसले, अब 35 वर्ष चाहिँ उसको किस्ता तिर्नुपर्छ। भनेको के भने यो मान्छे पाखुरा भलियो छ, 35 वर्ष काम गर्न सक्छ, यहीँ काम गर, कमाएको पैसा मेरै राज्यलाई ले। कति राम्रो नीति छ उनीहरूको। अब हाम्रो यहाँ के छ, हाम्रो तपाईँले यहाँ चाहनुभयो भने तपाईँ घरै किन्नुहोस्, तपाईँले कमाएर 2 वर्ष पैसा तिर्न पाउनुभयो त, फेरि अरू सम्पत्ति जोड्न पाउनुभयो त, आर्थिक आफ्नो भएको पैसा अन्य व्यवसायमा लगानी गर्न पाउनुभयो नि। त्यहाँ त्यति बन्देज छ, 35 वर्षमा एउटा घरकै किस्ता तिरेर तपाईँ जागिर खानुपर्छ, पनि रहर गरेर मान्छे जान्छ। यहाँ त्यो छैन नि हाम्रो काम गर्नलाई। यहाँ के छ भने त्यो हामीले बुझाउन सकेका छैनौँ, त्यो गर्न जानेर हामीले बुझाउन सकेका छैनौँ। त्यो यो चाहिँ हो है खास वास्तविकता भनेर बुझाउन सकेका छैनौँ नि। तँ व्यवसाय गर, तैँले राम्रोसँग इन्कम गरिस् भने तेरो व्यवसायमा सहकारीबाट ऋण लिई, ब्याङ्कबाट ऋण लिई, तैँले राम्रो व्यवसाय चलाइस् र कमाइस् भने त एकै वर्ष ऋण तिर्न पाइस् त, फेरि पुँजी जोड्न पाइस्। सफल बन्नु त यहाँ धेरै सजिलो छ।
हजुरलाई, हजुर जस्तै युवाहरूलाई नेपालमै रोजगारी गर्नको लागि नेपाल सरकारले चाहिँ यस्तो गरिदियोस् भन्ने केही चाह होला त? प्रतिनिधिको रूपमा भनिदिनुहोस् न केही कुराहरू। गभर्मेन्टले चाहिँ आकर्षणको केन्द्रको लागि यो यो गरिदियो भने चाहिँ नेपालमा आकर्षणको केन्द्र हुनेछ भन्ने कुराहरू केही छन्?
नेपाल सरकार यस्तो हजुरको अब जस्तो पनि म व्यवसाय भएको कारणले व्यवसाय बनाउँ भन्छु होइन, रोजगारको रूपमा पनि तपाईँको चाहिँ हजुर जस्तो रोजगार गर्ने मान्छे, जागिर खाने मान्छेहरूलाई पनि जागिरमै राम्रो गरिदियोस् भन्ने हुन्छ। अब सरकारले मैले देखेको जागिरमा लाग्नेहरूको लागि सेवा सुविधा अझ राम्रो दिनुपर्छ, किनभने उसले पनि काम गरेको हुन्छ, उसले आफ्नो भएको सम्पूर्ण समय चाहिँ त्यही मासिक तलबको रूपमा चाहिँ समय आफ्नो बेचेको हुन्छ नि, सुविधा पाउनुपर्छ। त्यसको लागि त्यो जति पनि काम गरेका कम्पनीहरूलाई चाहिँ राम्रो बन्ने वातावरण दिनुपर्छ सरकारले। भनेको तिनीहरूलाई चाहिँ अलिकति उनीहरूले काम गरेर त्यो संस्थाले बेनिफिट गरेर आम्दानी गर्ने बाटाहरू खुकुलो बनाइदिनुपर्छ। जस्तो हामी व्यवसायलाई पनि त्यही हो, हामीलाई करका कुराहरूमा भयो, करमा सहजीकरण गरिदिनुपर्छ। अब युवा व्यवसायहरूलाई मैले देखेको अझ तपाईँ चाहिँ भर्खर युवा व्यवसाय गर्न चाहनेहरूलाई तपाईँ चाहिँ पहिला व्यवसाय दर्ताको लागि सरकारले सब निःशुल्क गरिदियोस्। अनि ब्याङ्क तथा यी सहकारी जति पनि छन् वित्तीय क्षेत्रहरूका छन्, लगानी गर्ने संस्थाहरू छन्, ती संस्थाहरूबाट युवा व्यवसायहरूलाई चाहिँ कसरी उसको व्यवसायलाई आधार मानेर लगानी गर्ने वातावरण एकदम बनाइदिनुपर्छ। ब्याङ्कलाई होस् सहकारीलाई होस्, व्यवसाय गर्न आउने युवाहरूको लागि अथवा काम गर्न चाहनेको लागि चाहिँ पुँजी व्यवस्था गर्न सरकारले एकदम सहजीकरण गरिदिनुपर्छ। त्यो सरकारले त्यो माध्यम बनाउन सक्नुपर्छ। अब चाहिँ सरकारले चाहिँ भनौँ ब्याङ्कमा चाहिँ अर्बौँ पैसा छ, सरकारको नाममा रहेको पैसा छ, संस्थाको नाममा रहेको पैसा छ, अब त्यो अर्बौँ पैसा त्यहाँ थन्किरहन्छ, यहाँ बजारमा त काम गर्न चाहनेले पैसा पाउँछ।
कमसेकम त्यो सहजीकरण गरिदियो भने सरकारले नै सहजीकरण गरिदियो। अब त्यो सरकारले नगरिकन त संस्थाहरूले जस्तो हजुर जस्तो अब त सहकारी संस्थाले ब्याङ्कले चाहिँ सहजै पैसा बाहिर दिन सक्दैन, के विश्वासमा दिने के आधारमा दिने भनेर रहन्छ। कमसेकम त्यो सहजीकरण भयो भने तपाईँले पनि खुलेर लगानी गर्ने वातावरण पाउनुभयो भने त त्यसले फेरि त्यहाँबाट इन्कम गरेर फेरि यहीँ ल्याउँछ नि त, आम्दानी त बढ्छ नि त, उसको पनि भविष्य राम्रो बन्छ, संस्थाहरूको पनि राम्रो बन्छ, सबै क्षेत्रलाई सजिलो बन्छ कि सहजीकरण गरिदियो भने चाहिँ। अब त्यो चाहिँ यहाँ देखिएको ठ्याक्कै छैन अहिले चाहिँ, एकदम टाइट छ, व्यवसाय गर्नेलाई पनि टाइट छ, काम जुनसुकै गर्ने मान्छेलाई छ। तर सरकारले भनेको सबैभन्दा कुरो भनेको आर्थिक र वित्तीय क्षेत्रलाई एकदम सहज, एकदमै के सहजीकरण बनाइदिनुपर्छ, बढाइदिनुपर्छ।
खोकुलो बनाइदिनु पर्छ। हजुरले जुन पेसा व्यवसाय गरिराख्नु भएको छ सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु हजुर, एकदम सन्तुष्ट छु म आफ्नो पेसामा एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ? जुन पेसा व्यवसाय गरिन्छ अथवा जेमा हामी आबद्ध छौँ हाम्रो आर्थिक स्तर उन्नत हुनुपर्छ, हामी कहीँ न कहीँ समृद्ध हुनुपर्छ।
हजुर हजुर।
हजुरको अलिकति समृद्धिको कथा सुनाइदिनुहोस् न, के भयो हजुरको उन्नतिको कुराहरू?
यस्तो मेरो उन्नति प्रगतिको कुरा त यस्तो मलाई 6 वर्ष 7 वर्ष हो है मैले व्यवसाय सुरु गरेको। म व्यवसाय सुरु गर्न आउँदाखेरि नै मैले जति व्यवसाय गरेँ मलाई 25 देखि 30 लाख रुपियाँ चाहिँ मैले एमाउन्ट पैसै भने है, 25 देखि 30 लाख रुपियाँ म ऋण गरेर काम गरेको। मैले पहिला गर्दा मैले चाहिँ हाम्रो यो पहुँचमा तपाईँले नाम सुन्नु भयो होला, ज्योति बिरुवा सामूहिक साकोस, मैले त्यहाँबाट ऋण गरेर 20-25 लाख रुपियाँ ऋणै गरेको मैले।
ऋणै गर्नुभयो, आफ्नो स्वपुँजी थिएन सर?
यस्तो मसँग थोरै पुँजी थियो, अब मलाई आवश्यक पर्दा मैले 20-25 लाख रुपियाँ पैसा त्यहाँबाट ऋण गरेको, किन मेरो बेथानचोकको जग्गा थियो।
ए
अब मसँग ब्याङ्कसम्म जाँदाखेरि ब्याङ्कले चाहिँ भ्यालुएसन गरेर मलाई त्यति पुँजी दिँदैन थियो, सहकारीले दिन्थ्यो, ब्याङ्कले दिँदैन थियो। त्यसपछि म सहकारी कहाँ जोडिने भन्दाखेरि चाहिँ म ज्योति बिरुवा सामूहिक पनि जोडिएँ, म त्यहाँ गएँ, त्यहाँबाट मैले त्यो ऋण निकालेर काम गरेँ। र लगभग बिचमा मैले 2 वर्ष चाहिँ मैले पनि एक वर्ष कोरोनाको, त्योभन्दा पछाडि लगत्तै यो स्थानीय निकाय र प्रतिनिधि सभाको चुनाव आयो, दुईवटा चुनाव, त्यसकै बिचमा अलिकति अलिकति यो देशमा आर्थिक मन्दी देखियो क्या। त्यतिको धेरै चाहिँ थिएन जति हल्लामा बाहिर आयो त्यति धेरै चाहिँ थिएन, अहिले पनि छैन भन्छु म चाहिँ है। म आफूले काम गरेको हिसाबले सबैले हेर्दाखेरि अहिले पनि छैन। अनि लगभग 1.5-2 वर्ष चाहिँ अलिकति आर्थिक तपाईँको त्यस्तो चाहिँ काम गर्दा व्यवसाय पनि आफ्नो पनि सहज रूपमा चलेन। त्यति बेला म जस्तै काम गर्ने धेरै व्यवसाय छोडेर पनि हिँड्नुभयो। अब त्यो किन भन्दा धैर्यता कमी हो, त्यति बेला धैर्यता गर्न सकिएन। अनि कतिपयको चाहिँ कस्तो भने अवस्था पनि अब त्यस्तै थियो कि महँगा भाडा भएका सटरहरू थिए, एकदम महँगो ठाउँमा बसिएको थियो। अब त्यो तुरुन्त त एकैचोटि बन्द हुँदाखेरि त 1-2 महिनाको भाडा धेरै उनीहरूलाई चाप गऱ्यो। अब त्यो माथि पहिला धेरै ऋणमा काम गर्नुभएको थियो होला, त्यो व्यवसाय गर्दा धेरै ऋण नगरिकन काम गर्दा सहज हुन्थ्यो। अनि मैले त्यहाँबाट ऋण गरेर काम गरेँ, लगभग अहिले चाहिँ अब मसँग त्यस्तो ऋण पनि छैन। अनि त्योभन्दा पछाडि मैले अब अलिकति केही जग्गाहरू, एक दुई ठाउँ जग्गाहरू पनि जोडेको छु। जग्गा जोड्दा पनि म त्यही ज्योतिमै गएर, ज्योतिमै गएर म चाहिँ त्यहाँ चाहिँ ऋणी बन्छु। अनि कारोबार फेरि मैले त्यहीँ मात्रै गरेको छु। हजुरलाई सुनाइहालेँ मैले, म अहिले चाहिँ एउटा मात्रै संस्थाको सदस्य छु होइन। अब फेरि त्यसो हुँदै गर्दा चाहिँ एउटा मात्रै संस्थाको सदस्य कसरी बनाउन सकिन्छ, त्यसो गर्दा हाम्रा सदस्य घट्लान् भन्ने पनि तपाईँहरूलाई पर्ला, फलानुले छोडेर त्यहाँ जाला, उसले छोडेर उता जाला भन्ने होला। तर त्यसो होइन, कस्तो हो भने एउटा मात्रै सदस्य भन्दा राम्रो छ संस्था, राम्रा खालका सदस्य 20-50 जना राम्रो कारोबारी संस्था पनि संस्था पनि राम्रो चल्छ, ऊ पनि राम्रो बन्छ क्या। विभिन्न संस्था कारोबार गर्ने मान्छेले के गरिदिन्छ भने एक दुईवटा संस्था बिगार्दै गर्दा उसले अरू संस्थालाई पनि बिगारिदिन्छ होला। कुनै एउटा संस्थामा उसको चाहिँ कारोबार बिग्रेला, तर ऊ अर्को हाम्रो संस्था नै सदस्य छ भने चाहिँ के हुन्छ भने फलानु त हाम्रो नि हो नि, त्यहाँ नै थियो नि, ऊ त्यहाँ नै थियो नि, यहाँ नै थियो नि हुन्छ कि बिग्रिन्छ। त्यो भएर म त सहकारी पनि अझ के भन्छु भने यो राज्यको नीति आउनु नआउनु आफ्नो ठाउँमा छ, आउनु नआउनु कि एक सदस्य एक सहकारी नीति आउनु नआउनु आफ्नो ठाउँमा छ। हामीले चाहिँ के गरौँ भने हामीसँग भएका सदस्यहरूलाई सकभर हाम्रै सदस्य बनाउँ, हाम्रो संस्थामा आबद्ध रहेका सदस्यलाई सकभर हाम्रै सदस्य बनाउँ। के उदाहरण जस्तो आज मलाई सायद यो कार्यक्रम हुँदै गर्दाखेरि कतै केही छलफल तपाईँको भयो होला, कसलाई बनाउँ के बनाउँ भन्दाखेरि त्यहाँ नि त म त व्यक्तिको रूपमा त म व्यवसायले कसैले मलाई चिनेको होइन। एउटा सदस्यको एउटा कुनै संस्थाको तपाईँले सदस्य खोज्नुभयो, त्यसै जाँदाखेरि ज्योति मिश्र सामूहिक भेटाउनु भयो होला, त्यहाँको सदस्य सफल को छ भन्दाखेरि मलाई भेटाउनु भयो, आज मलाई हजुरहरूले यहाँ बोलाउनु भयो। अब पछि यस्ता कार्यक्रम जहाँ पनि हुन्छन् नि, अघि यहाँ एकजना सरले भर्खर भन्नुहुन्थ्यो रोजगार होस् स्वरोजगार होस् उदाहरण दिन जाँदाखेरि कमसेकम चाहिँ त्यहाँ देखाउन सकियोस् भने जस्तो हजुरले पनि देखाउन सक्नुहोस् कि एउटा सदस्य राम्रो कारोबार गरेको सदस्य, त्यस्तो उदाहरणीय सदस्यहरू भयो भने एउटा टोलमा एउटा समाजमा तपाईँ जानुहुन्छ, एउटा सदस्य लिएर गएर उभ्याउनुहोस्, उहाँ हाम्रो सदस्य हो, उहाँले हाम्रो संस्था आबद्ध हुनुहुन्छ, उहाँले हामीबाट यति हुनुभयो भन्दाखेरि त अरूलाई पनि प्रेरणा मिल्छ नि त। अनि युवालाई त्यो एउटा चाहिँ भनौँ न, ए फलानु त त्यहाँ सहकारीमा गएर काम गरेर यस्तो भएको छ है, म चाहिँ किन नगर्ने भन्ने भर्खरको युवा पनि त त्यो पनि छाप बस्छ नि त। म चाहिँ त्यो बनोस् पनि चाहन्छु कि। र सदस्य हामीले चाहिँ सदस्यलाई त्यो चाहिँ शिक्षा दिनु धेरै आवश्यक देख्छु म त।
ठिक छ सर। अहिले हजुरले गरिरहनु भएको पेसा व्यवसायको मार्केट राम्रो छ, सफल हुँदै गएको छ, त्यसमा
बिचमा अलिकति आर्थिक मूल्य थोरै हाम्रो बजार कम थियो, अहिले ठिक छ, अहिले ठिक छ।
अहिले ठिक छ, सन्तुष्ट हुनुहुन्छ। हस्, यो युवाको लागि हजुरले आफै उदाहरण नै बनेर प्रेरणाको कुराहरू राखिदिनु भयो, सहकारीले गर्नुपर्ने विषयवस्तु पनि राख्नुभयो, खुलेर चाहिँ म एउटै सहकारीको सदस्य भनेर खुलेर नाम दिनुभयो।
हजुर
यो अन्य सहकारी संस्थाको लागि पनि प्रेरणा बन्न सकोस् हाम्रो चाह।
र अब अन्त्यमा हजुरलाई एउटै मात्र प्रश्न, अहिले मात्रै भर्खरै भर्खरै जुन एसएससी सकिएका अथवा +2 सकिएका अथवा ब्याचलर सकाएका युवाहरू चाहिँ कारोबारको सुरुवात गर्न चाहन्छन्, व्यवसायको सुरुवात गर्न चाहन्छन्, उद्योग कल कारखानाको आइडिया लिन चाहन्छन्, ती युवाहरूको लागि यहाँको सल्लाह के हुन सक्छ?
त्यस्तो कारोबार, आर्थिक कारोबारको लागि तपाईँको वित्तीय क्षेत्र ब्याङ्क रोज्नुहोस्, सहकारी रोज्नुहोस्, आफ्नो ठाउँमा छ। सहजताको लागि सहकारी रोज्नुहोस्, सहकारी र सहजताको लागि सहकारी रोज्नुहोस्। भन्दा गर्दा ब्याङ्कमा नजानुहोस्, हिँड्ने जानुहोस्, ब्याङ्कमा जानुहोस्। सहकारीको लागि चाहिँ मैले देखेको सहजताको लागि तपाईँलाई कारोबार गर्न सहजलाई सहकारी रोज्नुहोस्। त्यसमध्ये पनि तपाईँका समुदायमा रहेका उत्कृष्ट संस्था रोज्नुहोस्। तपाईँको संस्था, म युवालाई भन्छु, तपाईँको आफ्नो क्षेत्रमा रहेका उत्कृष्ट संस्था रोज्नुहोस् कि जहाँ तपाईँले आर्थिक कारोबार गर्दा चाहे बचत राख्न जानुहोस्, चाहे त्यहाँबाट ऋण लिएर व्यवसाय गर्न चाहनुहोस्, तपाईँलाई सफल बन्न त्यसले चाहिँ सघाओस्, पहिलो त्यो भन्न चाहन्छु। अनि अब अहिले धेरैमा यो ठ्याक्कै सहकारी धेरै कार्यक्रम गर्नुभएको छ, तर युवामा म चाहिँ नपुगेको देख्छु त्यो ज्ञान चाहिँ। तपाईँ सिपु अहिले भने सिपुलाई तालिम दिनुहुन्छ, त्यसमा तालिम लिएपछि व्यवसाय बन्न सकेको छैन, के कारणले भएन, त्यसको खोजी गरौँ हामीले एउटा कुरा। अब अहिले व्यवसाय बन्न चाहँदा ऋण लिन जानुहुन्छ, विभिन्न संस्थाले ऋण दिँदा ऋणको पनि जोखिम त्यति धेरै मोल्नु पर्दैन, ऋणको बिमा पाउनुहुन्छ। तपाईँ भोलि केही तलमाथि हुनुभयो, जस्तो मैले जोखिममै ऋण खाँदाखेरि मेरो ऋणको बिमा पनि पाएको थिएँ मैले, भोलि म केही तलमाथि हुनु त्यति धेरै जोखिम रिस्क मोल्नु त परेन, काम गरेरै डराउनु आत्तिनु त पर्ने अवस्था छैन नि। तर मान्छे किन आत्तिरहेको छ नबुझेको कुरा हो कि त्यो चाहिँ ज्ञान नपुगेर हो।
ठिक छ। आज हामी यो 3 दिनको बसाइमा 26वटा साकोसबाट 29 जनाको सहभागिता छ।
हजुर
युवाको लागि वित्तीय शिक्षा प्रशिक्षक प्रशिक्षण तालिम फ्रड ट्रेनिङ हामी गराउँदैछौँ। यो 26वटा साकोस मार्फत साकोसभित्रका सदस्यज्यूहरू र अन्य वरिपरिका समुदायप्रतिका व्यक्तिहरूलाई पनि यो आवाज उहाँहरूले लिएर जाँदै हुनुहुन्छ। यो हजुरको जुन यो अन्तर्वार्ता एउटा प्रेरणाको रूपमा रहनेछ। मैले यो जोड्न चाहेँ किनकि हजुरले जुन शिक्षाको कुरा पहुँच पुगेको छैन, आवाज पुगेको छैन भन्ने कुरा, जुन हजुरको आवाज मार्फत यो 26वटा साकोसको आवाज चाहिँ अब सदस्यमा पुग्नेछ, यो हाम्रो विश्वास हो। अन्त्यमा हजुरलाई मैले सोध्न छुटेका, हजुरलाई मन लागेका केही कुराहरू छन् भने राखिदिनु होला।
त्यस्तो खासै छुटे जस्तो केही लाग्दैन मलाई है। अझ पनि म भन्छु, अब हजुर यहाँ हुनुहुन्छ, यहाँबाट यो अब यो तपाईँको यो कार्यक्रम सक्नुहुन्छ, जानुहुन्छ। म चाहिँ मलाई सहकारी अत्यन्त, म आफै पनि सहकारीलाई माया गर्ने मान्छे, म माया नगरेको भए अरू संस्था छोडेर एउटा संस्था रोज्दैन थिएँ। म यहाँ सम्पूर्ण भन्छु, जति पनि हामी छौँ सहकारीमा हामी भइसकेपछि कमसेकम त्यो सेयर सदस्यलाई हाम्रो संस्थालाई माया गर्ने बनाउँ, सकभर एउटा सदस्य एक सहकारी नै बनाउँ सकिनेसम्म। अब त्यसमा चाहिँ तपाईँको चाहिँ विषयगत सङ्घमा फरक संस्थामा आबद्ध होलान्, त्यो अलग विषय हो। र युवा यो यसमा युवाको यो कुरा जोडियो भने युवालाई व्यवसाय बनाउनको लागि तपाईँले दिनुहुन्छ, ट्रेनिङ दिनुहुन्छ, कमसेकम ट्रेनिङ दिएको कुरा चाहिँ युवाले लागू गरोस्, व्यवसाय बनेको उदाहरण ल्याउँ, अब भोलि आओस् क्या हाम्रो संस्थाले हामीले ट्रेनिङ दिएको, यो फलानु हामी तालिम दिएअनुसार उहाँले लिएर यतिको बन्नुभयो भन्ने हो, त्यो खालको देखियोस्। र म चाहिँ अझ पनि भन्छु, युवाले यो देशमा केही गर्न चाहँदाखेरि आर्थिक रूपमा सहयोगको लागि वित्तीय क्षेत्र रोज्नुहोस्, त्यसको लागि ब्याङ्ककोसँग पहुँच पुग्न सहकारी रोज्नुहोस् भन्छु म। म आफू पनि सहकारीबाटै चाहिँ यहाँसम्म यति सफल भएर आइपुगेको, म सहकारीमा आबद्ध भएर हो, सहकारी रोज्नुहोस् भन्छु। त्यसको लागि तपाईँले आफ्नो समुदायमा रहेका, समुदायमा आधारित रहेका, समुदायको सदस्यको हितमा रहेका उत्कृष्ट सहकारी संस्था छानेर रोज्नुहोस् भन्छु। र हामीले त्यहाँ अब जति पनि हामी विभिन्न संस्थाले कार्यक्रम लिएर जान्छौँ नि, त्यहाँ जाँदा पनि भन्न सकियोस् क्या, हाम्रो संस्थाले चाहिँ यो कार्यक्रम गर्दा यस्तो गरियो, उदाहरण गरेर प्रस्तुत गर्न सकियोस्। विभिन्न कार्यक्रमहरू लगेर देखाउँदाखेरि कमसेकम त्यसले गर्दा यो युवा विदेश पलायनलाई चाहिँ रोक्ने एकदम बलियो बाटो बन्छ यो चाहिँ। अब किन यहाँ केही गर्न चाहला आर्थिक कुरा हो, सबैभन्दा ठुलो, अरू सबै जति कुरा भएका कुरा भए पनि मेन कुरो पैसाको हो। पैसा नभइकन काम कसैले केही पनि गर्न सक्दैन। त्यसलाई कसले सघाउने त भन्दा कि ब्याङ्क कि सहकारी हो। अनि हाम्रो जस्तो यो भनौँ न विभिन्न यो भूगोलको आधारमा बढी ग्रामीण क्षेत्र बढी भएको ठाउँमा त सबैको ब्याङ्कसँग पहुँच हुँदैन, अनि त्यसले गर्दा धारणा गलत बनिहाल्छ कि त्यो चिरिनुपर्छ कि सहकारीले जस्तो चाहिँ तालिम दिनुहुन्छ, तालिमलाई चाहिँ व्यवसाय बनाउन लाग्यो, त्यो पनि भएन व्यवसाय गर्न चाहेको समूह बनाउँ। सहकारीले चाहिँ हाम्रो विभिन्न समूह छन् त्यहाँका चाहिँ उत्पादनहरूलाई चाहिँ नियन्त्रण गरेर लिएर बजार व्यवस्थापन गरिदिउँ, त्यसलाई हामीले लगानी गर्न सक्यौँ। अघि मैले भनिहालेँ बिचौलियाले लगेर बेचेर पैसा ल्याएर तिर्छ त कृषकले उत्पादन गरेर सामान दिइरहेको छ खुसी भएर। अहिले पनि तपाईँ हामी हेरौँ प्रत्येक यो कृषकको यो खेतमा देख्न अहिले 4 बजेपछि बाटा बाटा तरकारीको पोका चाङ लाग्छ, बिचौलिया गाडी लिएर आउँछ, उसले आफ्नो तरिकाले जोख्छ, हाल्छ जान्छ, बेच्छ, उसले आफ्नो मुनाफा गोजीमा हाल्छ, बल्ल पैसा दिन्छ। तैपनि कृषक खुसी भएर सामान दिन्छ भने हामी उदाहरण बनाउँ न, एउटा संस्थाको उदाहरण बनाउनुहोस् न, फलानु संस्थाले फलानु एरियाको तरकारी लिएर चाहिँ आफ्नै सदस्यको युवालाई लगाएर उ गर्छ, उसले के गर्छ नगदमा तरकारी किनिदिन्छ। भने मामुली उत्पादन एउटा गाउँमा 5 लाखको तरकारी हो, तरकारी त उत्पादन गरेर यहाँ लगेर बेच्नु त सकिन्छ, संस्थाले 5 लाख लगानी गर्नु त एउटा व्यवसायले सक्छ नि त।
कमसेकम एउटा व्यवसायले 5 लाख नगदमा तरकारी किनेर बेच्न पाउँछ भन्दा युवा काम गर्न चाहन्छ नि, अनि कृषकले उचित मूल्य पाउँछ भनेपछि त्यहाँनिर उत्पादन बढाउन चाहन्छ क्या। अनि त्यो सबैतिर भन्छ कि फलानु संस्थाले गर्दा हाम्रो व्यवसाय पनि राम्रो बन्यो, हाम्रो उत्पादनले पनि उचित मूल्य पायो, उदाहरण बन्छ। अनि त्यो सबैतिर छैन ए फलानु जिल्लाको फलानु ठाउँमा फलानु संस्थाले चाहिँ यसो गरेछ भने चाहिँ अन्त पनि त्यो गयो नि त। अन्त पनि मैले देखेको चाहिँ युवाहरूलाई प्रोत्साहन गर्ने बाटो त बन्यो नि, कमसेकम सहकारीले यति गरिदिन सक्दो रहेछ भन्ने हुन्छ नि त। अब कति अझ पनि यो छ कि हाम्रो चाहिँ कस्तो धारणा छ भने सहकारी ब्याङ्क भनेपछि बचत सङ्कलन गरेर लिने, ऋण चाहिँदा दिने, त्यो ठ्याक्कै बुझिने त सबैलाई त्यही छ नि त। सबै बुझ्यो मसँग पैसा छ लिन्छ, बचत लिइदिन्छ, ऋण माग्न गए दिन्छ, अब अलिकति भन्सुन लागि भए दिँदैन राखिदिन्छ कि गलत छ क्या त्यो नबुझेको कुरा। अनि त्यसले गर्दा नि दुई सहकारी दुई पाटो भइसक्यो क्या अहिले मैले देखेको, त्यो चाहिँ फरक हुनुपर्छ कि संस्था समुदायमा आधारित हुनुपर्छ र सदस्यको हितमै काम गर्नुपर्छ। के उदाहरण निस्कियोस् चाहिँ संस्थाले प्रस्तुत गर्न सकोस्, मलाई त्यो लाग्छ।
ठिक छ। यहाँ रोजगारीमा हुनुहुन्थ्यो, स्वरोजगार बन्नुभयो।
हजुर,
यस्तै उद्यम व्यवसाय गर्न चाहने, रोजगार गर्न चाहनेको लागि हजुरले स्वरोजगारी मार्फत रोजगार दिलाउन सक्नुहोस्। हजुरलाई शुभकामना। फेरि फेरि भेट हुँदाखेरि मैले यो उद्यम खोलेँ भन्नेसम्मको कुरा सुन्न सकियोस्। यो हजुरको लागि परिवर्तन पनि हुनेछ, हाम्रो लागि उदाहरण पनि रहनेछ। आज शुभ साइत शुभ दिन, 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। यहाँ लगायत हामी सम्पूर्ण श्रम गर्नेहरूको लागि हार्दिक शुभकामना। जयराम तिमल्सिना सर, हजुरले यो समय र संवादको लागि हामीलाई जुन समय दिनुभयो यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरू सम्पूर्णलाई धन्यवाद। है, यहाँहरू सबैसँग जोड्न पाएँ र आफूले मैले चाहिँ हजुर सबैजना सहकारीमा भएको कारणले गर्दा म सहकारीमा जोडिएर सहकारीबाट म आफू एउटा व्यवसाय भएको कारणले तपाईँ सबैसँग जोडिन पाएँ, खुसी लाग्यो। यहाँ सबै अब कतिपय धेरैजना चिनेको पनि हुँदो रहेछ है, चिनेको मान्छे हुँदो रहेछ। हस्, यहाँहरूले सम्पूर्णले आफ्नो संस्था।